आज चाहिँ म बनाउन गइरहेको छु दार्जिलिङ स्टाइलको पिरो आलू दम। एकदमै पिरो आलू दम मलाई खानु मन परेर मैले यो रेसिपी तपाईहरुसँग सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मनपर्छ होला भनेर। रेसिपी मन पर्यो भने साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस् है।
नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा र आजको रेसिपी सुरु गरौँ है त।
मलाई चाहिँ एकदमै पिरो खानु मन परेर मैले यहाँ खोर्सानी धेरै लिएको छु। तपाईहरुले खोर्सानीलाई बेसी कम्ती गर्न सक्नुहुन्छ। मैले चाहिँ नर्मल सुक्खा खोर्सानीलाई तातो पानीमा यहाँ भिजाएर अलरेडी राखिसकेको छु। खोर्सानीलाई पिसेर फाइन पेस्ट बनाउनु पर्छ र मैले यहाँनिर मिक्सर ग्राइन्डरको जारमा राख्दैछु। सँगसँगै 4 पोटी लसुन पनि एड गरेको छु। खोर्सानी र लसुनलाई मैले पिसेर रेडी गरिसकेको छु। ल हेर्नुहोस् त, यतिको भएको छ। यतापट्टि उसिनेको आलु पनि रेडी भइसकेको छ। मैले यहाँनिर आफ्नै मलाई मनपर्ने साइज काटेको छु। तपाईहरुलाई सानो ठुलो कतिको साइजको काट्न मनपर्छ त्यही अनुसार तपाईहरुले काटेर यो आलू दम बनाउन सक्नुहुनेछ। आलू दम पकाउनको लागि मैले कराईलाई पहिला राम्रोसँगले तताइसकेको छु। त्यसमा मैले यहाँनिर ठुलो चम्चीको 4 चम्ची तोरीको तेललाई तताउँदैछु। तेल राम्रोसँगले तातिसकेपछि यसमा मैले सानो चम्चीको आधा चम्ची यो कालो जिरा पड्काएँ। सँगसँगै मैले अघि पिसेर राखेको यो खोर्सानीलाई पनि एड गर्दैछु। सँगसँगै मैले यहाँनिर थोरै बेसार अथवा हर्दी पनि राखेको छु। स्वादअनुसार नुन पनि राख्दैछु। मिडियम लो हिट गरेर अब यो खोर्सानीलाई चाहिँ राम्रोसँगले पाक्न दिनुपर्छ। यदि तपाईहरुलाई पानी एड गर्न पर्यो भने यो खोर्सानी पकाउनको लागि थोरै तपाईहरुले पानी पनि एड गरेर खोर्सानीलाई चाहिँ पहिला राम्रोसँगले पकाउनुहोला। खोर्सानी पाकिसकेपछि तेलबाट यसरी छुटिन्छ, सँगसँगै कलर पनि अलिकति डार्क हुन्छ। यो स्टेजमा चाहिँ म उसिनेको आलु एड गर्न गइरहेको छु। आलु राखिसकेपछि अब राम्रोसँगले मिक्स गर्नुपर्छ। आलुलाई यसरी खोर्सानीमा मिक्स गर्दाखेरि ग्यास चाहिँ लो नै राख्नुपर्छ। हाई राख्यो भने चाहिँ यो खोर्सानी सबै डढिहाल्छ। त्यही भएर लो हिट राखेर मिक्स गरिसकेपछि तपाईहरुले ग्यास अफ गर्न सक्नुहुन्छ। अनि यदि तपाईहरुलाई धनियाँ राख्नु मन पर्यो भने तपाईहरुले माथिबाट धनियाँ पनि राख्न सक्नुहुन्छ। म चाहिँ गार्निसको लागि मात्रै राख्दैछु, त्यही भएर मैले यहाँ आलुदममा धनियाँ राखेको छुइनँ। इन्जोय गर्नुहोला पिरो मिठो दार्जिलिङ स्टाइलको आलू दम। Thank you so much for watching. Bye bye.